ट्रेलरको चाहिँ अलिक बढी प्रतीक्षा भएको थियो, तपाईँ भएका कारणले गर्दा। अपेक्षा अनुसार ट्रेलर बनेको कतिको महसुस गर्नुभएको छ?
यस्तो हुन्छ, पहिला सुरु त स्क्रिप्ट जुन हिसाबले सोचेको हुन्छ त्यो लेभलको त फिल्म अभियसली बनेको छ। त्योभन्दा त्यो चाहिँ हुन्छ नि साउथको फिल्मतिर भयङ्कर डेन्जर डेन्जर हिरो हुन्छ, ए भिलेन हुन्छ, लास्टमा जित्ने त हिरोले हो। त्यही भएर होइन जति भयङ्कर भिलेन राखे मलाई नै फाइदा हो, त्यही भएर छानी जानी राखेको।
एक्ट्रेस जस्ता भनेर चिन्नुहोस्। I don't mind कतिको एक्ट्रेस भनेर चिन्दा नि, तर उहाँको भन्दा नि I don't mind, तपाईँहरू डिसाइड गर्नुहोस् अब काम हेरेर।
अनि अलिकति हाम्रो इन्टेन्सन भनेको चाहिँ अब मेरो धेरै फिल्म छैन, मेरो ब्याकग्राउन्ड त्यति धेरै फिल्मको छैन, त्यही भएर अलिअलि प्रेमगीत जुन त्यति चर्चामा आएको चिजलाई लिङ्क गर्दाखेरि राम्रै होला भनेर त्यो चेक प्याटर्नको लुगाहरू प्लस त्यो गेटअपहरू अलिअलि लिङ्क गरेको हो इन्टेन्सनली, किनभने मान्छेलाई रिमाइन्ड गरौँ प्रेमगीतकै हिरो हो भनेर, त्यो अब अलिकति कमर्सियल भ्याल्यु पनि हुन्छ भनेर पनि हो।
शाहरुख खानले यो गरेर खाएको कति वर्ष भयो होइन। अब त्यहाँनिर लभ सङको सिक्वेन्स जुन तरिकाले कोरियोग्राफी गरिन्छ त्यो एउटै नै हो क्या, केटी यो गर्ने, यो गर्ने, त्यो गर्ने एउटै हो कि अब यो गरेर यसरी नाच्नु पर्दैन।
www.majjakotv.com रमाइलो छ।
सबैको जय होस्, यो कामना लिलिबिली टिमको हो। र लिलिबिली चैत्र 30 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ। विदेशका लागि धेरै ठाउँहरूमा कन्फर्म भइसकेको छ। र लिलिबिली सुटिङको हिसाबमा स्कटल्यान्ड, युकेको, त्यसपछि इस्तानबुलमा सुटिङ भएको फिल्म हो। माया प्रेम नै उन्ने पुण्य काम यो फिल्ममा भएको छ। मिलन च्याम्स भर्सटाइल डिरेक्टरले निर्देशन गरेको फिल्म हो लिलिबिली। र लिलिबिलीमा अब निर्माण पक्षको कुरा गरौँ र अगाडि आमन्त्रण गर्छु काफिया फिल्म्स गोविन्द शाही। अगाडि नै आउनुहोस् तपाईँ गोविन्दजी, तल आउनुहोस्। मन मिल्छ हामी दाजुभाइको, thank you. अलिअलि दारी पनि मिल्छ। यो फुलेको होइन, यसले फुल्नु भनेको सुवास छर्नु हो। तपाईँको कामको सुवास छरिरहेछ दारीले, अनुभव हो यो। अबका लागि अर्को व्यक्तित्व सुदीप खड्का, सुदीप खड्का प्रोडक्सन कारखानाबाट सुरुवात गर्नुभयो र अहिले आएर लिलिबिली। अर्को व्यक्ति च्याम्स इन्टरटेनमेन्ट मिलन च्याम्स। मिलन च्याम्स भन्ने बित्तिकै डिरेक्टरको रूपमा भर्सटाइल डिरेक्टर, अब मेकरको रूपमा च्याम्स इन्टरटेनमेन्ट फिल्म ब्यानर मेकरको रूपमा अगाडि र हरेक हिसाबबाट आफूलाई अगाडि बढाइरहनु भएको छ मेरो फ्रेन्ड मिलन च्याम्स। अब तिनैजनाको एउटै कमन कुरा मैले अघि भनेको थिएँ, तिनैजनाले पुरै नयाँ जुत्ता किनेर आउनु भएको छ लिलिबिलीको आज ट्रेलर रिलिजका लागि। हो, मैले तिनैजनालाई सबैभन्दा नजिकबाट चिनेको हो। आज यो कार्यक्रममा जाँदाखेरि शुभ हुन्छ, केही न केही नयाँ लाउनुपर्छ भनेर जुत्ता नयाँ लाएर आउनु भएको छ। सल्लाह नगरिकन नयाँ पुगेछ। ल हेर्नु, सबैको खुट्टामा जुत्ता राम्रो छ। कसको कुन राम्रो भन्ने कुरो म भन्दिनँ, तर राम्रो छ। स्क्रिप्ट प्रदीप भारद्वाज। प्रदीपजी यहाँ आउन टाइम लाग्छ, ती उभिनुहोस् एकचोटि, उभिनुहोस् त प्रदीपजी। नाम नै त्यो ब्रान्ड स्क्रिप्ट राइटरमा बनिसकेका छ प्रदीप भारद्वाजलाई। अल the best, लेखनमा अझ बढी सफलता मिलोस्। फिल्मको सिनेमेटोग्राफर सुदीप बराल, आफैमा एउटा नाम बनिसकेका छ सुदीपको, असाध्यै राम्रो सिनेमेटोग्राफर। कता हुनुहुन्छ एकचोटि ताली तपाईँलाई बजिहाल्छ, आउनुपर्छ। अब प्रदीपका कुरा जति नै गरे पनि अहिले कम हुन्छ। प्रदीपको चर्चा, प्रदीपको लोकप्रियता दिन प्रतिदिन बढिरहेछ र जति जति चर्चा र जति जति लोकप्रियता प्रदीपको बढ्दै गएको छ, प्रदीप त्यति नै क्युट, त्यति नै स्मार्ट, त्यति नै कुल, त्यति नै ह्यान्डसम देखिँदै गइरहेछ। मेरो भाइ अझ बढी कुल, अझ बढी ह्यान्डसम, अझ बढी केटीहरूलाई फ्यान बनाउने अदा प्रदीपमा बढ्दै जाओस्। जसको केटी बढी फ्यान त्यसको फिल्म सबैभन्दा बढी हिट।
केटी कहिले पनि एक्लै हलमा गएको हामी देख्दैनौँ। कि त बोयफ्रेन्डलाई साथमा लिएर जाने हो, कि त घरको अभिभावकलाई साथमा लिएर जाने हो, कोही भएन भने पनि भाइ र बहिनीलाई पनि लिएर जाने हो। त्यही भएर दर्शक बढाउने भनेको केटीलाई बढी फ्यान बनाउनेले हो। यस हिसाबमा प्रदीपको फ्यान दिन प्रतिदिन बढाएको छ। मलाई लाग्छ अलि पछाडि प्रदीपको फ्यान नहुने कुनै केटी नै नहोला। त्यो दिन आओस् प्रदीप, अल the best. गजब, नोभेम्बरले गजब काम गरिरहेको छ। Thank you. अबका लागि अर्को कलाकार जसिता गुरुङ। जसिताको चर्चा अहिले युकेमा, युकेबाट नै हो जसिताको आगमन नेपाल भएको र जसिताको फ्यान दिन प्रतिदिन बढ्या बढै। केटाहरू कति हुरुक्क भएको जसिता। एकचोटि जोरदार ताली जसिताका लागि। अब अर्को नाम फिल्मको कलाकारमा प्रियङ्का कार्की। प्रियङ्काजी सुटिङमा व्यस्त हुनुहुन्छ। अनुप विक्रम शाही, अनुप विक्रम शाही सुटिङमै व्यस्त हुनुहुन्छ। यो नाम नै ब्रान्ड बनिसकेको छ, म केही भनिराख्दिनँ। सबिन श्रेष्ठ अर्को कलाकार, मनिष श्रेष्ठ, ध्रुव दत्त, रितेश च्याम्स यो फिल्मको कलाकार हुनुहुन्छ। सबै कलाकारहरूलाई हाम्रो तर्फबाट, यो टिमको तर्फबाट एकचोटि जोरदार ताली।
धेरै नबोलौँ, हामीले राम्रो बनाउने कोसिस गरेको छौँ। आशा छ सबैजनाले मन पराइदिनुहुन्छ। अबको लागि ट्रेलरै हेरौँ। धन्यवाद।
कपिल श्रेष्ठजीलाई एक सर्ट देखियो होइन, अनुहार देखियो, फिल्ममा उहाँको भूमिका के छ कहिले खुलाउनु भएको थिएन। र अर्को कुरा त्यही प्रश्नमा प्रदीपजीलाई अर्को क्वेसन के छ भने अरू हिरो भयो भने काम गर्दिनँ भन्नुभएको थियो, दुई दुईजना हिरो देखियो होइन, उहाँहरूसँग काम गर्दाखेरि कतै तपाईँ अलिकति माइनस हुने कारणले भन्नुभएको हो कि अथवा उहाँहरूको चाहिँ भूमिका के छ फिल्मका डाक्टर साहबले भन्नु?
भूमिकाको बारेमा अहिले नै खुलाइहाल्न मिल्दैन, उहाँहरू हुनुहुन्छ, राम्रो भूमिकामा हुनुहुन्छ। र प्रदीपलाई सोधेको क्वेसनमा चाहिँ प्रदीपले अरू कलाकारसँग खेल्दिनँ भने जस्तो मलाई लाग्दैन। हुन त यसको एन्सर मलाई त्यही त, ल प्रदीपले नै दिन्छ है यसको एन्सर।
मैले त्यस्तो भनेको छैन अरू आर्टिस्टसँग, मतलब अरू हिरोसँग खेल्दिनँ भनेर, तर सरलाई थाहा होला सबिन दाई चाहिँ अर्को भोजपुरी फिल्मको सुटिङको लागि लन्डनमा हुनुहुन्थ्यो अनि यो क्यारेक्टरको एकछिन अर्कै आर्टिस्टसँग खिचिसकेको थिएँ। मैले नै धेरै पटक फोर्स गरेर सबिन दाईलाई कन्भिन्स गर्नु भनेर मैले पनि फोन गरेर तपाईँ मिल्छ भने यो रोल गरिदिनुहोस् भनेर मैले भने हो है। अनि त्यसपछि अनुप दाई पनि यहाँ सुटिङमा हुनुहुन्थ्यो, एक दुई दिन सेड्युल तलमाथि पारेर भए पनि यो रोल चाहिँ अनुप दाईलाई नै गराउनुपर्छ भनेर दुईजनालाई रेकमेन्ड गरेको चाहिँ मैले नै हो है। अब त्यो अगाडि कुरा चाहिँ मैले भने होइन। Thank you.
राम्रो कमाएको छ प्रड्युसरहरूले। सेभ त सबै भएको छ अहिलेसम्म। पछिको 3टा 4वटा मुभीभन्दा अगाडिका मुभीहरू सबैले पैसा कमाएको छ। सबै मुभीले 1 करोडभन्दा माथिको कलेक्सन काठमाडौँबाट लगेको छ प्रड्युसरहरूले। यो भनेको हामी नेपाली फिल्मको लागि यो राम्रो हो, एकदमै राम्रो, यो एउटा उज्जवल भविष्य भन्छु म नेपाली फिल्मको लागि। र हामीले अझै मेकरहरूले अलिकति साथ दिएर अब राम्रो मुभी बनाउने प्रयास गर्ने र पत्रकार साथीभाइहरूले पनि एकदमै हृदयदेखि नै नेपाली मुभीलाई हामीले केही हाम्रो पनि एउटा योगदान गर्नुपर्छ, नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ। हाम्रो सपोर्टले भोलि नेपाली मुभीले पनि एउटा वर्ल्ड वाइड एउटा चिनाउन सक्छ। हाम्रो कल्चर, हाम्रो देश, हाम्रो भाषा जे जति छ सबै चिजलाई त्यो ठाउँबाट प्रतिनिधित्व गर्न सक्ने खालको त्यो वातावरण बनाउन तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका भएकोले तपाईँ सबै हामी सबै मिलेर एकजुट भएर अगाडि बढ्ने मलाई लाग्छ। पक्कै पनि एक दिन नेपाली फिल्मले एउटा काँचुली फेर्नेछ र त्यो भविष्य धेरै टाढा छैन जस्तो लाग्छ मलाई। बाँकी छ अब मिडियादेखि सबै ठाउँमा तपाईँलाई थाहै छ, अब गर्नै पर्छ होइन, त्यो सबै हिसाब जोडेर अनि म तपाईँहरूलाई दिन्छु।
राइट, होइन तपाईँलाई यही जोडेँ मैले, फिल्म बनाउँदा सुरुमा मिलेर बनाउने, पछि चाहिँ मनमुटाव हुने कुराहरू, जस्तै यही फिल्ममा पनि सुदीप दाई र तपाईँको चाहिँ झगडा भएको भन्ने कुरा भयो, बिचमा छुट्टी विदेशमा पनि जानुभएछ तपाईँ, भिजा लागेको
हजुर, यस्तै हो। अब यो के हुन्छ भने फिल्म गर्दाखेरि यस्तै हो, अब सानसानो कुराहरू भइरहन्छन्, अब सानसानो मनमुटाव भन्छ, अब मिलिन्छ गरिन्छ, यस्तै हो। अब तिमी सुन भाइ, तिमी पनि प्रोड्युसर भएको थियो एउटा त्यो फिल्ममा, तिम्रो पनि त्यही थियो कन्डिसन होइन, यस्तै हो। हेर कवीर भाइ, यो यस्तै हो। यो लाइनमा के हुन्छ भने कति त सानसानो कुराहरूमा चित्त दुखाइ हुन्छ, भोलि चित्त फेरि मिलिन्छ गरिन्छ, यस्तै हो। यो लाइन भनेको कहिले माथि कहिले तल भइरहन्छ, यही हो यो कुरामा।
सुदीप दाइले जति पैसा हाल्नु भएको छ, म पैसा पुरै गर्न तयार छु, ब्याज तिरेर बरु म एक्लो सोलो भनेर पनि तिरेर भन्नुभयो। मिलन दाई बिचमा हुनुहुन्छ, उहाँ पनि प्रोड्युसर हो, तपाईँ केही भनिदिनुहोस्, उहाँहरूको सम्बन्ध किन खटपट भयो अनि विदेश किन जान पाउनु भएन?
अब विदेश त मै कुरा गर्छु होइन। अब के हो भने त्यस्तै अब ह्याप्पी डेजको अब प्रड्युसरले स्पोन्सर गर्नुभएको थियो पिपिजीले, उहाँलाई के कुरामा डाउट भयो, उहाँले चाहिँ पछि गएर लेटर हालिदिनु भएछ।
अनि मैले उहाँलाई भने तपाईँले के गरेको यो भन्दाखेरि मैले गरेकै छैन भन्नुभयो, तर गरेको उहाँले पनि रहेछ। लास्टमा बुझ्दै जाँदा होइन। त्यसमा फेरि मेरो एकजना मित्र पनि हुनुहुन्थ्यो साथी ह्यारीजी, उहाँलाई पनि मैले भिसा लगाएको थिएँ। उहाँलाई त के डर भएको छ, मैले दुईजना मान्छे यहाँ बस्दिनँ बर्बाद हुन्छु भन्नुभएछ, उहाँले चाहिँ केस हालिदिनु भएछ। अहिले सबै बुद्ध यो हो होइन। यो मलाई केही पनि छैन दुःख, किनकि मैले गएर आइसकेको छु, लन्डन स्कटल्यान्ड सबै घुमेर आइसकेको छु होइन। फेरि मेरो यस्तो खालको बानी छ कि एक ठाउँमा गइसकेपछि दोबारामा त्यो ठाउँमा जाने मलाई डर छैन। अरू केही?
मिलन दाईलाई प्रश्न छ, मिलन दाईलाई।
प्रदीपजीलाई
हजुर
मैले चाहिँ खासमा तपाईँले जुन अपेक्षा गर्नुभएको थियो नि प्रेम गीत दुईपछि तपाईँको फर्किनु जुन अपेक्षा गर्नुभएको थियो ट्रेलर यस्तो छ, गीत दुईवटा रिलिज भइसकेपछि ट्रेलरको चाहिँ अलिक बढी प्रतीक्षा भएको थियो तपाईँ भएका कारणले गर्नुभयो, अपेक्षा अनुसार ट्रेलर बनेको कतिको महसुस गर्नुभएको छ?
हजुर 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 हजुर। यस्तो हुन्छ, पहिला सुरु त स्क्रिप्ट जुन हिसाबले सोचेको हुन्छ त्यो लेभलको त फिल्म अभियसली बनेको छ। अब ट्रेलर चाहिँ हामीले कतिको ट्रेलर भनेर त इन्ट्रेस्टिङ बनाउनलाई, टिज गर्नको लागि बनाउने चिज हो होइन। फिल्म मेकिङको एउटा सबभन्दा राम्रो पार्ट भनेकै प्रत्येक प्रोजेक्ट डिफ्रेन्ट हो, प्रत्येक प्रोजेक्ट एउटा बन्यो भन्दैमा अर्को बन्छ भन्ने पनि छैन, अरू एउटा बिग्रियो भन्दैमा अर्को बिग्रिन्छ भन्ने पनि छैन होइन। त्यही भएर हामी सबै टिमले 100% दिएको छौँ। म कन्फिडेन्ट छु, म सेटिस्फाइड छु आउटपुट देखेर, सायद अरूहरू सबैजना पनि हुनुहुन्छ होला। अब ट्रेलरले अडियन्सलाई कतिको क्युरियोसिटी गराउँछ गराउँदैन त्यो त ठ्याक्क पर्सेप्सन म्याच हुन पनि सक्छ नहुन पनि सक्छ। We just hope सबैलाई मनपर्छ होला।
अनुविक्रम शाही फिल्ममा भएपछि चाहिँ खासमा हिरोहरूलाई चाहिँ अलिकति थ्रेट हुन्छ वा हजुर ओझेलमा पर्छन् भनिन्छ होइन, त्यो यस अगाडिका फिल्ममा पनि।
हजुर हजुर, त्योभन्दा त्यो चाहिँ हुन्छ नि साउथको फिल्मतिर भयङ्कर डेन्जर डेन्जर हिरो हुन्छ, ए भिलेन हुन्छ, लास्टमा जित्ने त हिरोले हो। त्यही भएर होइन जति भयङ्कर भिलेन राखे मलाई नै फाइदा हो, त्यही भएर छानी जानी राखेको।
मिलन दाईलाई क्वेसन छ, पछिल्लो समय विदेशमा साइनमुन गरेका सिनेमाहरू बक्स अफिसमा एकपछि डब्बाको लिस्टमा लाग्छन् होइन, सबैले भन्दै पनि आउँछ नयाँ चिज छ भनेर। एक्चुअल लिलीबिली टाइटल पनि विदेशी जस्तो सुनिन्छ, खास चाहिँ के हो त स्टोरीको पेरिफेरी पनि?
लिलीबिली लिलीबिली नै हो, त्यो नभनौँ। र कस्तो भने बाहिर गरेका चलचित्रहरूले बक्स अफिसमा राम्रो व्यापार कतिले गरे होला, कतिले गरेन होला। तर एउटा कुरा के बुझ्नुपर्छ भनेदेखिलाई अब त्यो भोलि नै थाहा हुन्छ बक्स अफिसमा राम्रो गर्ने नगर्ने भन्ने कुरा।
जसिताजी, नेपालको अब युवा स्टार प्रदीप खड्कासँग स्क्रिन सेयर गर्नुभएको छ, त्यो अनुभव सुनाइदिनु न खासमा के थियो तपाईँलाई, किनकि यो पहिलोचोटि भेटिरहेको छु सायद तपाईँले त्यो दर्शकलाई।
हजुर हजुर, सबैजना नमस्ते एन्ड फर्स्ट अफ अल सबैजना आइदिनु भएकोमा thank you very very much. अलिकति नर्भस छु तर उहाँसँग काम गर्दा एकदमै रमाइलो भयो। अफकोर्स सबै कुरा सजिलो भयो मेरो लागि एक्चुली उहाँले गर्दा, and of course the team as well. र he is obviously one of the best actor of our industry र उहाँसँग काम गर्दा रमाइलो भयो एन्ड अफकोर्स
नायिकाजी एउटा क्वेसन, केही समय अगाडि रिलिज भएको चलचित्र प्रियको नायिका अदितिले अनमोलसँग काम गर्दा पछाडि पऱ्यो भन्नुहुन्थ्यो होइन, तपाईँले प्रदीपसँग काम गर्दाखेरि तपाईँलाई आफूलाई पछाडि छाया पऱ्यो जस्तो लाग्छ लाग्दैन एउटा कुरा। अर्को कुरा सिनियर नायिका प्रियङ्कालाई हामी ट्रेलरमा एक ठाउँमा मात्र देख्यौँ, धेरै ठाउँ तपाईँले काम गर्नुभयो, के लाग्छ?
हजुर, मलाई त्यस्तो चाहिँ लाग्दैन, लाइक स्याडो त्यस्तो होइन। मेरो फर्स्ट डेब्यू मुभी हो। मलाई एकदमै एकदमै I feel very lucky to be able to be in this movie. यो मुभीमा हुन नै मेरो लागि एकदम ठुलो कुरा हो। त्यो स्याडो आफ्नो, I think यो work speaks for you. So मेरो काम तपाईँलाई मन पऱ्यो भने आफै नै राम्रो हुन्छ। It's not about कसैको स्याडोमा हुने त्यस्तो चाहिँ होइन। एन्ड प्रियङ्का उहाँ चाहिँ हजुर एउटा उहाँ र मेरो खासै धेरै मुभीमा धेरै सिन छैन, तर उहाँसँग सिन नभए पनि I got to see her work and त्यसमा नै म एकदम लकी फिल गर्छु। And she is one of the best and inspiring actress of our industry, so एकदमै खुसी छु म, त्यही हो।
जस्तै फेरि क्वेसन, सिनेमा रिलिजपछि प्रदीप की नायिका भनेर चिनिन्छन् कि जसिताजीको आफ्नै पहिचान हुन्छ र त्यो पहिचान के हुन्छ?
हजुर,
What will be?
Hopefully actress जस्ता भनेर चिन्नुहोस्। I don't mind प्रदीपको एक्ट्रेस भनेर चिन्दा नि, तर उहाँको भन्दा नि I don't mind, तपाईँहरू डिसाइड गर्नुहोस् अब काम हेरेर। फर्स्टमा चाहिँ अभियसली मिडिया भन्न साथ अलिकति अभियसली जो पनि नर्भस हुन्छ as a debut actress as well, तर फर्स्टमा नर्भस थिएँ र अहिले पनि अहिलेको एक्सपिरियन्स झन् राम्रो छ, तपाईँहरूसँग राम्रोसँग बोल्न पाएको र ट्रेलर रिलिज भयो आज र एकदमै खुसी छु। Is it love र टाइटल सङ तपाईँहरूले लिलीबिलीको नि एकदमै धेरै माया दिनुभएको छ र आज ट्रेलर हेरेर होपफुली तपाईँले ट्रेलर र मुभी पनि हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। And thank you so much.
त्यो डिफ्रेन्ट थियो, दुइटै ड्रेसहरू डिफ्रेन्ट थियो। पहिला पनि आन्सर त गरेकै हो। अब एउटा त ड्रेस डिजाइनरले जे गर्नुभयो मैले त्यसमा इन्टरफेयरै गरिनँ। अनि अलिकति हाम्रो इन्टेन्सन भनेको चाहिँ अब मेरो धेरै फिल्म छैन, मेरो ब्याकग्राउन्ड त्यति धेरै फिल्मको छैन, त्यही भएर अलिअलि प्रेमगीत जुन त्यति चर्चामा आएको चिजलाई लिङ्क गर्दाखेरि राम्रै होला भनेर त्यो चेक प्याटर्नको लुगाहरू प्लस त्यो गेटअपहरू अलिअलि लिङ्क गरेकै हो इन्टेन्सनली, किनभने मान्छेलाई रिमाइन्ड गरौँ प्रेमगीतकै हिरो हो भनेर, त्यो अब अलिकति कमर्सियल भ्याल्यु पनि हुन्छ भनेर पनि हो। अर्को भनेको चाहिँ ड्रेस चाहिँ सेमै होइन, अलिकति थप्नुहुन्छ होला त।
यो बारेमा अलिकति जस्टिफिकेसन दिन्छु ल। रङ कतिवटा हुन्छ, कोटको डिजाइन कतिवटा हुन्छ होइन? अनि कतिले गानामा पनि कमेन्ट गर्यो कोरियोग्राफी भएन भनेर, शाहरुख खानले यो गरेर खाएको कति वर्ष भयो होइन? अब त्यहाँनिर लभ सङको सिक्वेन्स जुन तरिकाले कोरियोग्राफी गरिन्छ त्यो एउटै नै हो क्या, केटी यो गर्ने, यो गर्ने, त्यो गर्ने एउटै हो कि अब यो गरेर यसरी नाच्नु पर्थ्यो कि? मेरो लोजिक चाहिँ त्यो हो क्या। शाहरुख खानले कालो लगाएको कति वर्ष भयो, हामी किन कमेन्ट गर्छौँ हिन्दी सिनेमाको चाहिँ? र वास्तवमा भन्ने हो भने फेरि रिपिट पनि भएको चाहिँ थिएन, हामीले रिपिट नगराउने नि। त्यो उसले लगाएको खासमा कोट भनेको चेक कोट हो होइन, लगाएको भनेको पुरो प्लेन थियो, तर फोटोमा चाहिँ फेरि मतलब प्लेनै देखिएछ क्या। त्यसले गर्दाखेरि यो ठुलो लाग्दैन मलाई, किनभने रङहरू प्रायः सबै एउटै नै हो, डिजाइन पनि एउटै हुन्छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।